नमस्ते। अहिले विधानसभा चुनावलाई लिएर दार्जिलिङ पहाडमा मेजर पोलिटिकल पार्टीहरूले उम्मेदवारहरू घोषणा गरिसकेको छ, तर अहिलेसम्म पनि अजय एडवर्डको जुन पार्टी छ आइजिजेएफ, त्यसले के गर्छ, त्यो पार्टीले कुन कुन उम्मेदवारहरू दिन्छ भन्नेसम्म अहिलेसम्म स्पष्ट छैन। उनीहरूकोले कस्तो उम्मेदवारहरू दिन चाहिरहेका छन्, उनीहरूको योजनाहरू कस्तो भइरहेको छ, यो चुनावमा उनीहरूको समीकरण कस्तो बनिँदैछ भनेर आज हामीसँग कुरा गर्नलाई मसित छन् श्याम गौतम, जो पार्टीका केन्द्रिय प्रवक्ता पनि हुनुहुन्छ। पहिला चाहिँ तपाईँलाई कार्यक्रममा स्वागत गरेँ है।
Thank you.
अहिलेसम्म उम्मेदवारहरूको घोषणा भइसकेको छैन होइन, यो घोषणा भइ नसक्नुको यो ढिलाइको कारण के हो?
ढिलाइ भन्न मिल्दैन। चुनावमा धेरैवटा नियम नीतिहरू हुन्छ अनि त्यो नियम नीतिको दायरामा रहेर अझै समय छ। चुनावमा चुनौतीपूर्वक नै त्यसलाई सामना गर्नको निम्ति अवश्य नै हामी त्यसमा काम गरिरहेछौँ। यो एउटा सम्झिनुहोस्, ढिलाइ होइन, एउटा रणनीति हो। एउटा राजनीतिक दलको रणनीति हिसाब अनि रणनीति रणकौशल अनुसार नै उतारिन्छ अनि त्यसको प्रतीक्षामा सायद जनता पनि बसिरहेको छ अनि अवश्य नै आउँछ, कुनै दोमत छैन।
कहिलेसम्ममा उम्मेदवारहरूको नाम घोषणा हुन्छ, कस्तो के छ?
सम्भवतः अझै एक दुई दिनको समयहरू छ अनि आज यो भन्न स्पष्ट रूपमा म चाहन्न कुन दिन हुन्छ, कहिले हुन्छ भन्ने, किनभने दलको सबैभन्दा ठुलो निर्णय गर्ने आज त्यो सहमति दिएका छन् भने दलका प्रमुख इन्डियन गोर्खा जनशक्ति फ्रन्टका प्रमुख श्रीमान अजय एडवर्डज्यूले नै यसको घोषणा गर्नुहुनेछ। अनि अवश्य नै यो चुनावलाई लिएर हामी चिन्तनमा छौँ। एउटा एकदमै आउने दिनलाई लिएर एउटा परिवर्तनशील राजनीति हुनुपर्छ, परिवर्तनशील समाज हुनुपर्छ, परिवर्तनशील व्यवस्था हुनुपर्छ भन्ने उद्देश्यले केही दिनको पर्खाइ हो, ढिलाइ होइन।
यो चुनावमा जस्तो कि बेस्टभन्दा बेस्ट क्यान्डिडेट दिने भनेर अजय एडवर्ड आफैले भनिरहेका छन्। Best of the best candidate भनेको चाहिँ जस्तो साझा उम्मेदवारहरू, इन्डिपेन्डेन्ट उम्मेदवारहरूसँग कुराकानी भइरहेछ कि तपाईँहरूको आफ्नै पार्टीको कार्यकर्ताहरूसित कुराकानी भइरहेछ कि कस्तो हुँदैछ योजना?
होइन, हेर्नुहोस्, यो सबैभन्दा पहाडमा अहिले राजनीतिक दलमा, नयाँ राजनीतिक दलहरूमा होस्, पुरानो राजनीतिक दलमा होस्, एउटा जनाधार अनि जनविश्वास बोकेको राजनीतिक दल भनेको इन्डियन गोर्खा जनशक्ति फ्रन्ट हो। अनि जनताको इच्छा, आकाङ्क्षा, उपेक्षा सबैलाई सर्वोपरि राखेर योपालि best of the best candidate दिनुपर्छ भन्ने दलको उद्देश्य मात्र होइन, आम निमुखा जनताको पनि एउटा उद्देश्य हो, चाहना हो, पहाड परिवर्तनमय हुनुपर्छ भन्ने। अनि त्यो क्रममा, त्यो लहरमा आज जनताको मागलाई लिएर, आज जनताले भनेको, जनताले रुचाएको क्यान्डिडेटलाई नै लिएर चाहिँ हामी चाहिँ यो चुनावमा, विधानसभाको 26को विधानसभाको चुनावमा आउँछौँ भन्ने हाम्रो लगभग निश्चय पनि हो अनि हाम्रो तय पनि हो। तर फरक यति मात्र हो, हिजोको दिनमा अन्य राजनीतिक दलहरूले कुन तरिकाले आफ्नो विचारहरूलाई अगाडि पोख्थे भने, कस्तो तरिकाले राख्थ्यो भने त्यो उनीहरूले आफ्नो नियम नीति कायदा दायराभित्र रहन्थ्यो भने, तर योपालिको जुन 26को चुनाव छ, यो चुनौती पनि छ। अनि गोर्खाको जातिको, यो क्षेत्रको, यो व्यवस्थाको हरेकको चाहिँ एउटा विकल्पको रूपमा चाहिँ योपालिको चुनाव हुनुपर्छ भनेर जनता पर्खाइमा बसेको छ। त्यो पर्खाइलाई चाहिँ समस्याको समाधान गर्नको निम्ति चाहिँ बेस्ट अफ the best क्यान्डिडेटको चाहिँ उतार्नुपर्छ भन्ने चाहिँ श्रीमान अजय एडवर्डज्यूको सबैभन्दा ठुलो लक्ष्य हो। अनि त्यो लक्ष्य चाहिँ आज केवल उहाँको भनाइ मात्र होइन, त्यो पहाडले बोकेको लक्ष्य हो। अनि त्यसले त्यो सबै कुराहरूमा काम गरिरहेको अझै पनि हाम्रो अवस्था छ। अनि केही समयभित्र अभियसली नोमिनेसनको टाइमहरू नजिक आउँदैछ, चुनावको रणनीति अनुसार त्यो चुनावको माहौलमा हामी जानै पर्छ होइन। तर अब त्योभन्दा अगाडि नै समय रहँदै नै इन्डियन गोर्खा जनशक्ति फ्रन्टले ठुलो एउटा टेक लिएर उम्मेदवारहरू उतारेको हुन्छ।
जस्तो त्यसको लागि कालेबुङमा पनि जस्तो एउटा समूहहरूले साझा उम्मेदवारको रूपमा अजय एडवर्डहरूसित कुराकानी गरिरहेको भन्ने पनि हामीले खबर पाइरहेका छौँ। तपाईँहरूले त्यो स्पेस खुल्ला राख्नु भएको छ कि कस्तो छ?
हामीले इन्डियन गोर्खा जनशक्ति फ्रन्टले दलका प्रमुख श्रीमान अजय एडवर्डज्यूले एकचोटि मात्र भनेका होइनन्, बारम्बार भनेका हुन्, न केन्द्रको बैशाखी न राज्यको बैशाखी।
केवल राजनीतिक दलहरूलाई मात्रै उहाँले इङ्कित गरेर भन्नुभएको होइन, सङ्घ संस्थाहरू, सामाजिक सङ्घ संस्थाहरू भयो, सानो सानो समूहहरू भयो, समाजहरू भयो, सबैलाई नै एउटा अपिल गरेको हो। योपालि क्षेत्रीयवाद, क्षेत्रीयता बचाउनुपर्छ। न केन्द्रको बैशाखी हुनु जरुरी छ, न राज्यको बैशाखी हुनु जरुरी छ। हामी आफ्नो खुट्टामा उभिएर आफ्नो सुरक्षा, आफ्नो जाति, आफ्नो माटो, आफ्नो व्यवस्था, आफ्नो अधिकारको लागि चाहिँ हामी एकमुष्ट हुनुपर्छ भनेर जुन हामीले इन्डियन गोर्खा जनशक्ति फ्रन्टले यो अपिल गरेको बापत चाहिँ आजसम्म पनि, इभन आजसम्म पनि जबसम्म क्यान्डिडेट डिक्लेरेसन आउँदैन त्यतिको समयको केही क्षणको घडीसम्म पनि हाम्रो दरवाजा चाहिँ हाम्रो खुल्ला रहन्छ। अनि यही क्रममा not only Kalimpong, दार्जिलिङमा होस्, खरसाङमा होस्, अन्य जति पनि जग्गाहरूमा होस्, हाम्रो यो वाक एउटा कार्यक्रमहरू, आदान प्रदानको कार्यक्रमहरू, तर्कको कार्यक्रमहरू, यो जम्मै राजनीतिक समीकरणलाई लिएर गर्नुपर्ने, हामीले कसलाई उतार्नुपर्ने, कसलाई उठाउनु पर्ने, कसलाई उठाउँदाखेरि जनहित हुन्छ, जनकल्याण हुन्छ, त्यो विषयमा सबैको सङ्घ संस्थाहरूसँगदेखि लिएर राजनीतिक दलहरूसँग दैलो खुल्ला राखेको छौँ। अनि अहिलेसम्म चलि नै पनि रहेछ।
भनेको त्यसको लागि एउटा कन्सेन्सस क्यान्डिडेटको लागि एउटा माहौल बनियो भने त्यसलाई पनि आइजिजिएफ समर्थन गर्न तयार हुने अवस्थामा पनि पुग्न सक्छ भन्ने जस्तो पनि हो।
त्यो डेफिनेटली हेर्नुहोस्, आजसम्म दैलो बन्द भएको छैन नि। हामीले दैलो बन्द गर्ने पनि हामी कोही पनि होइनौँ। हामीले स्वयं यो बाटोलाई लिएर आज एउटा अपिल गरिरहेको अवस्थाहरू छ, पार्टीभित्र पनि सरसल्लाहहरू भइरहेछ। अनि अल्टिमेट गएर फाइनल डिसिसन लिने भन्ने कुरा चाहिँ आज दलले होइन, सबैलाई लिएर एउटा कलेक्टिभ लिडरसिप, कलेक्टिभ भिजनले लिने चाहिँ यसपालि कमसेकम यो पार्टीको क्यान्डिडेट भन्ने मात्र नदेख्यो, यो चाहिँ योपालि चाहिँ कमसेकम हामीले चाहिँ जनताले दिएको क्यान्डिडेट भन्ने तौर तरिकामा आज हामी उभिनुपर्छ भन्ने प्रयासले आजसम्म हामी काम गरिरहेछौँ।
जस्तो नि आइजिजिएफ पार्टी भनेको चाहिँ 2024 को अन्ततिर यो गठन भएको पार्टी हो होइन। अहिलेसम्म पार्टी कालिम्पोङमा अलिक, दार्जिलिङमा अलिक साङ्गठनिक रूपमा बलियो होला, तर कालिम्पोङमा दुर्बल छ, खरसाङमा दुर्बल छ। यो साङ्गठनिक रूपमा किन शक्तिशाली बन्न सकेन, साङ्गठनिक सुदृढीकरण किन हुन सकेन पार्टीमा? अहिलेसम्म सेन्ट्रल कमिटी धरि बनिन सकेन, पार्टी रेजिस्ट्रेसन हुने प्रक्रियामा पुग्नै सकेन, खासमा के भयो पार्टीभित्र?
पार्टी साङ्गठनिक तरिकाले मजबुत छैन भन्न मिल्दैन। अनि पार्टीको केन्द्रीय समिति गठन गर्न सकिएन, पार्टीलाई आफ्नो मजबुतीकरण बनाउन सकिएन भन्ने कुरा चाहिँ पटक्कै होइन। यो समय अनुसार जुन तरिकाले हामीले चल्नुपर्ने हो, हामीले त्यसलाई डिसाइड गरेर एउटा पार्टीले त्यो निर्णय लिएर चलिरहेको अवस्था हो। अनि कालिम्पोङमा सङ्गठन कमजोर छ भन्ने कुरामा म पटक्कै पनि मान्न चाहदिनँ। खरसाङमा हाम्रो सङ्गठन कमजोर छ भनेर म पटक्कै पनि मान्न चाहदिनँ। किनभने आज पहिला चाहिँ धेरै विगतको राजनीतिक दलहरू चाहिँ कसरी इस्टाब्लिस भएर जान्थ्यो भने माथिबाट चाहिँ पहिला एउटा कमिटी बनायो, त्यहाँबाट माथिबाट थोप्दै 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 तलसम्म जाने काम गर्थ्यो भने, वेयरएज यसपालि चाहिँ हामीले चाहिँ एउटा जनआवाज, जनशक्ति भनेको नै मुनि जनताबाट चाहिँ क्याडरहरूबाट चाहिँ सङ्गठनिक ढाँचाहरू चाहिँ बनिँदै जानुपर्छ। जसरी हामीले बुथ लेभल कमिटी बनाइरहेछौँ, जिपी लेभल कमिटी बनायो, त्यहाँबाट आज आएर समष्टि लेभल कमिटी, भोलिको दिनमा डिस्ट्रिक्ट लेभल कमिटी, त्यहाँबाट मात्रै सेन्ट्रल लेभल कमिटी हुन्छ। मोटामोटी हामीले यो सबै कुराहरूमा प्रिपरेसन, हाम्रो तयारीहरू भइसकेका छ। तर अब चुनावको मुखले सोझै यो अगाडि आउँदाखेरि हामीले यो सेन्ट्रल कमिटी फर्मेसन गर्नुमा अलिकति हामीले ढिलाइ पनि गरेको छौँ। आफ्नो चुनावको पश्चात हामीले यसको गर्न सक्यौँ भने अझै हाम्रोमा थप मान्छे हुन्छ, थप ऊर्जा हुन्छ। त्यो तरिकाले अझै सङ्गठनिक ढाँचा अझै राम्रो बलियोसँग बनाएर जानुपर्छ। किनभने एकैजना मान्छे पनि यहाँनिर चाहिँ नछोडियोस्, किनभने यो जनताको पार्टी हो। राम्रो मान्छे अझै पनि कसै कुनै ठाउँमा लुकेर बसेको छ भने त्यो मान्छेहरूलाई पनि, त्यो व्यक्तिहरूलाई पनि त्यो ठाउँ दिनुपर्छ। अगाडि नै त्यो स्ट्रक्चर, त्यो अगाडि नै त्यो कुर्सी, त्यो ठाउँ चाहिँ एउटा सेचुरेसन पोइन्टमा जस्तो राखिदेऊ, लिमिटेड राखिदेऊ। त्यहाँ त अब यो मान्छे भइसक्यो भन्ने पश्चात भइसक्यो भने त जनताहरूको मनमा फेरि पनि निराशा आउला नि त। तर यही कारणले गर्दाखेरि चाहिँ आज फेरि नयाँ युवाहरू आउनुपर्छ, नयाँ नारीहरू आउनुपर्छ, नयाँ अपकमिङ युथहरू सबैलाई लिएर समेटेर अझै पनि हामीले बनाउन सक्नुपर्छ भन्ने हिसाबले पनि आजको दिनमा यो राखेको हो। तर यसको अर्थ कदाचित यो होइन कि इन्डियन गोर्खा जनशक्ति फ्रन्टमा हाम्रोमा बनाउन सक्ने योग्यताको लिडर छैन भन्ने कदाचित होइन। आजको दिनमा कालिम्पोङ सङ्गठनिक ढाँचाले हामी कमजोर छौँ भन्ने पटक्कै होइन, खरसाङ हामी कमजोर छौँ भन्ने पटक्कै होइन। यो चुनावको परिणामले चाहिँ देखाउँछ कि हामी कमजोर छौँ कि हामी बलवान छौँ। हामी यो रणनीतिको साथमा आज हामी उत्रेको हुन्छौँ, जुन रणनीतिले चाहिँ भोलिको दिनमा चाहिँ राजनीतिक सुनौलो बिहानी कोरेको हुन्छ। जुन चाहिँ
दुईवटा ठुल्ठुलो दल मैदानमा उत्रिसकेको छ, तपाईँहरूको तिनवटा विधानसभा समष्टिमा जित्न सक्ने मेन मेन आधारहरू भनेको के हो जस्तो लाग्छ?
हेर्नुहोस्, एउटा कुरा हेर्नुहोस्, सबैभन्दा ठुलो कुरा आजको दिनमा यति धेर सरकारसँग हामी आबद्ध नभएको होइन नि, पहाडको सम्पूर्ण जनता नै एक समय आबद्ध भएर बसेको, केन्द्रले पनि आजको दिनमा हेर्नु भाजपा सरकार, केन्द्र सरकार भन्नाले सोझै भन्नु हो भने भाजपा सरकार बुझिन्छ। भाजपासँग कति वर्षदेखि चाहिँ आज गोर्खा आबद्ध भएको छ। जुन बेला चाहिँ नरेन्द्र मोदीले बङ्गालमा एउटा सिटसम्म पनि भाजपाको थिएन, त्यो समय भाजपालाई यो बङ्गालमा स्थिति पुर्याउन सक्ने भनेको एउटा गोर्खा हो। आज त्यो सिटले गर्दाखेरि आज बङ्गालमा कमसेकम भाजपा आउने स्थिति बनिने अवस्थामा, तर आज नै बङ्गालको त्यो उनीहरूको एउटा प्रणाली ठिक हुने अवस्थामा आइपुग्ने हुँदा पनि, तर आज हामी गोर्खालाई चाहिँ दिने, गोर्खा नै बाहिरी हुने अवस्थामा आउँदा पनि भाजपाले केही पनि नदेखेको अवस्थामा छ। हेर्नुहोस्, त्यसको साथै हेर्नुहोस् आज स्टेटलाई हेर्नु हो भने स्टेटको त देखिसक्नु भएको छ नि, बताइरहनु नै पर्दैन नि। राज्यले हामीलाई कुन अवस्थाको व्यवहार गरेका छन् त? पटक पटक आजको दिनमा यहाँ भाषालाई अतिक्रमण गरेर हामीमाथि थोप्न लगाउँछ। हरेक कुराको स्कुलहरूकोदेखि लिएर हेर्नुहोस्, धेरै कुराको यहाँनिर इन्फ्रास्ट्रक्चरहरू हेर्नुहोस्, आउने जति पनि कल कारखाना उद्योग धन्दाहरू यहाँनिर पहाडमा के चाहिँ छ, केही पनि छैन यस्तो कतिवटा कुराहरूमा। त्यति मात्र नभएर तपाईँले हेर्नु भने आज सबैभन्दा ठुलो कुरा चाहिँ आज भ्रष्टाचार हेर्नुहोस्, भ्रष्टाचार कहाँनिर पुगेको छ, यति चरम सीमामा छ। आज यो जम्मै कुराहरूदेखि चाहिँ जनता चाहिँ वाक्कै भएको छ, जनता चाहिँ अब त्रासित भएको छ। हिजो आन्दोलनले भइथ्यो भने आज भ्रष्टाचारले उनीहरू मार्मिकमा क्षणमा पुगेको छ। अनि आज त्यो तरिकाको आज उनीहरूको प्रणालीदेखि चाहिँ अब जनता चाहिँ बाहिरिनुपर्छ। जनताले चाहिँ अब एउटा उन्मुक्ति खोजिरहेको छ, आज उनीहरूले निकास खोजिरहेको छ। त्यसै कारण चाहिँ हामी इन्डियन गोर्खा जनशक्ति फ्रन्ट चाहिँ न केन्द्र चाहे राज्यको शक्तिशाली दल भए तापनि हामी फरक छौँ। अनि हाम्रो यही फरक चाहिँ हाम्रो बलियोपना हो।
ठिकै छ, चुनावको समयमा अरू बेला पनि तपाईँसित भेट हुन्छ, अरू कुराहरू पछि गरौँ होइन। अन्तिममा चाहिँ तपाईँहरूको लागि मेन चुनौती भनेको को हो, भाजपा कि भागोप्रमो?
हाम्रो लागि भाजपा पनि चुनौती होइन, हाम्रो लागि भागोप्रमो पनि चुनौती होइन, किनभने दुइटै दलले गोर्खालाई निराशा बनाएको अवस्थाहरूमा छ। हेर्नुहोस्, हाम्रो लागि चुनौती भनेको भोलिको दिनमा चाहिँ हामीले यहाँनिर जब जुनै पनि एउटा व्यवस्थालाई ल्याउँछ, जुनै पनि प्रणाली आउँछ, जुनै पनि सिस्टम आउँछ, त्यसमा बसिसकेपछि आइसकिसकेपछि हामीले हाम्रो आशा भरोसा देखाएर गरेको सत्तालाई, त्यो व्यवस्थाहरूलाई चाहिँ हामीले सङ्गीन ढाँचामा राम्रो तरिकाले ल्याउनु पर्ने चाहिँ हामी त्यसलाई चुनौती गर्छौँ। किनभने यहाँनिर धेरैवटा विघ्न बाधाहरू आउँछन्। तर हेर्नुहोस्, यो भाजपा होस्, चाहे केन्द्रको होस्, चाहे राज्यको दल होस्, आज चुनाव हो, एक हिसाबले चुनाव चुनौतीपूर्ण हुन्छ पनि, तर हामी त्यो चुनौतीपूर्ण लिएका छैनौँ। किनभने उनीहरूलाई यसपालि भोट पाउने, उनीहरूले फेरि पनि न केन्द्र र राज्यले पहाडबाट भोट लगेर जान्छ भन्ने उनीहरूकोमा तर्क अनि आधार नै नरहेको ठान्दछौँ।
हस्, धन्यवाद, पछि कुरा गरौँ।
Thank you. हुन्छ।
अहिले म कुरा गर्दै थिएँ आइजिजिएफका केन्द्रीय प्रवक्ता श्याम गौतमसित। खोजखबरमा यस्तो कुराकानीहरू, चुनाव चर्चाहरू हामी गरिरहनेछौँ, हेर्दै गर्नुहोला खोजखबर।